ओम मेगाश्री फार्मास्युटिकल लिमिटेडले माघ 21 गतेदेखि प्राथमिक सेयर अर्थात् आइपिओ निष्कासन गर्ने भएको छ। यो कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, कति रुपियाँमा आइपिओ निष्कासन गर्न लागेको छ, यो कम्पनीको आइपिओमा आवेदन दिनको लागि हामीसँग के कति पैसा हुन आवश्यक रहेको छ, यस कम्पनीको आइपिओमा कसले आवेदन दिन पाइन्छ, यो कम्पनी कस्तो कम्पनी हो, यी सम्पूर्ण जानकारी आजको यस छोटो मिठो भिडियोमा तपाईहरुसँग सेयर गर्दैछु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा राखी हामीसँगै जोड्नुहोला। अब सुरु गरौँ आजको विषयवस्तुतर्फ। ओम मेगाश्री फार्मास्युटिकल लिमिटेड चितवनको भरतपुर महानगरपालिकामा अवस्थित एक औषधि उत्पादन गर्ने कम्पनी हो। यो company manufacture and processing sector अन्तर्गतको औषधि उत्पादन गर्ने कम्पनी हो। यस कम्पनीमा गैरवासी नेपाली औषधि व्यवसायमा विख्यात हासिल गरेको व्यक्ति तथा विशेषज्ञ डाक्टरहरू रहेको छ। कम्पनीले युरोपियन जिएमपी अर्थात् गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिसेस मापदण्ड अनुसार औषधि उत्पादन गर्दै आएको छ। नेपाल सरकारको औषधि व्यवसाय विभागमा जम्मा 56 प्रकारका औषधि उत्पादनका लागि प्रक्रिया सुरु गरेकोमा हालसम्म 31 प्रकारका विभिन्न औषधि उत्पादन गर्न अनुमति प्राप्त गरिसकेको छ। कम्पनीको कुल लागत 1 अर्ब 26 करोड 63 लाख 99 हजार रुपियाँ रहेको छ भने कम्पनीको हालसम्म खर्च अर्थात् लागत 97 करोड 54 लाख 36 हजार रुपियाँ रहेको छ भने खर्च हुन बाँकी लागत चाहिँ 29 करोड 9 लाख 63 हजार रुपियाँ रहेको छ। अब यस कम्पनीले निष्कासन गर्न लागेको आइपिओको बारेमा छलफल गरौँ है त। यस कम्पनीले आफ्नो जारी पुँजी 60 करोड रुपियाँको 30% हुन आउने 18 करोड रुपियाँ बराबरको 18 लाख किता सेयर आइपिओ निष्कासन गर्ने अनुमति माघ 3 गते बिहिबार पाएको थियो। सोमध्ये 5% अर्थात् 90,000 किता सेयर सामूहिक लगानी कोषका लागि र 3% अर्थात् 54,000 किता सेयर कम्पनीको कर्मचारीहरूको लागि छुट्याएको छ। अब कम्पनीले पहिलो चरणमा 10%ले हुन आउने 1 करोड 80 लाख रुपियाँ बराबरको 1,80,000 किता सेयर नेपाल सरकारको सम्बन्धित निकायले श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि यही माघ 21 गते सोमबारदेखि निष्कासन गर्न लागेको हो। 21 गतेदेखि निष्कासन सुरु भएर फागुन 5 गतेसम्म चाहिँ यस कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछ। अहिले निष्कासन गर्न लागेको आइपिओमा वैदेशिक रोजगारीमा रहेका नेपाली लगानी साथीहरूले मात्रै आवेदन दिन सक्नुहुनेछ भने वैदेशिक रोजगारीमा रहेका नेपाली लगानी साथीहरूको लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात दोस्रोचोटि फागुन महिनाको तेस्रो हप्तातिर अर्थात् फागुन महिनाभित्रमा सर्वसाधारण लगानी साथीहरूको लागि 14 करोड 76 लाख रुपियाँ बराबरको 14,76,000 किता सेयर निष्कासन गर्नेछ। यस कम्पनीको आइपिओमा सर्वसाधारण लगानी साथीहरूले आवेदन दिनको लागि लगभग एक महिना कुर्नुपर्ने अझै देखिन्छ। अब यस कम्पनीको आइपिओमा कति किताको लागि आवेदन दिने र आइपिओमा आवेदन दिनको लागि हामीले कति रुपियाँ लगानी गर्नुपर्छ र कतिजना भाग्यमानी लगानी साथीहरूले यस कम्पनीको आइपिओ प्राप्त गर्न सकिन्छ त, त्यसको बारेमा पनि छलफल गरौँ है त। यस कम्पनीको आइपिओमा न्यूनतम 10 किताको लागि आवेदन दिनुपर्ने हुन्छ भने अधिकतम 10,000 किताको लागि आवेदन दिन सकिनेछ। 10,000 कितासम्म आइपिओ भर्न सक्ने अवस्था भए तापनि तपाईहरुले यस कम्पनीको आइपिओमा न्यूनतम 10 किता र अधिकतम 20 किताको दरले आवेदन दिँदा राम्रो हुन्छ जस्तो मलाई लाग्छ है। किनभने आइपिओ एफपिओ बाँडफाँड गर्दा न्यूनतम 10 किताको दरले गर्ने गर्छ। किनकि एकजनाले धेरै किता भरेर पैसा मात्रै होल्डमा राख्नुभन्दा मैले भनेको मान्नुहुन्छ भने 10 किताको लागि मात्रै आवेदन दिएर बाँकी रहेको पैसाको पनि आफ्नो परिवारमा भएको सबैजनाको डिम्याट खाता र मेरो सेयर खाता खोलेर आइपिओ एफपिओमा आवेदन दिँदा उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ है। परिवारमा भएको सबैजनाले भरेको खण्डमा एउटा न एउटामा त परिहाल्छ नि, त्यसको बेनिफिट पनि तपाईहरुले लिन सक्नुहुनेछ। मैले भनेको जस्तो हुनुपर्छ भन्ने नि छैन है त। त्यो भनेको आफ्नो सोच विचारमा भर पर्ने कुरा हो। त्योभन्दा धेरै त मैले भनिराख्नु नपर्ला। अब कुरा रह्यो कति रुपियाँ लगानी गर्नुपर्छ भन्ने कुरा। 10 किताको लागि आवेदन दिनुहुन्छ भने सिएसवा चार्ज बाहेक 1000 रुपियाँ लगानी गर्नुपर्छ भने 20 किताको लागि आवेदन दिनुहुन्छ भने 2000 रुपियाँ लगानी गर्नुपर्छ। यो चाहिँ वैदेशिक रोजगारीमा रहेका र सर्वसाधारणको हकमा पनि लागू हुन्छ है त। अब कुरा रह्यो कतिजना लगानी साथीहरूले कति किता आइपिओ प्राप्त गर्न सकिन्छ, त्यसको बारेमा बुझौँ है त। यस कम्पनीको आइपिओमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको हकमा चाहिँ 10 किताको दरले बाँडफाँड गर्दा 18,000 जना भाग्यमानी साथीहरूले मात्रै यस कम्पनीको आइपिओ प्राप्त गर्न सक्नुहुनेछ भने सर्वसाधारण लगानी साथीहरूको हकमा चाहिँ 1,47,600 जना भाग्यमानी लगानी साथीहरूले मात्रै यस कम्पनीको आइपिओ 10 किताको दरले प्राप्त गर्न सक्नुहुनेछ। यस हिसाबले यस कम्पनीको आइपिओमा वैदेशिक रोजगारीमा रहेको र सर्वसाधारण लगानी साथीहरूले जम्मा 1,65,600 जना भाग्यमानी लगानी साथीहरूले मात्रै यस कम्पनीको आइपिओ प्राप्त गर्न सक्नुहुनेछ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा चाहिँ प्रभु क्यापिटल लिमिटेड रहेको छ। यस कम्पनीको आइपिओ निष्कासन तथा बाँडफाँडको सम्पूर्ण काम पनि प्रभु क्यापिटल लिमिटेडले गर्नेछ। यस कम्पनीको आइपिओ निष्कासनको लागि गराएको रेटिङमा चाहिँ केयर रेटिङ नेपालले कम्पनीलाई care NP double B minus square rating प्रदान गरेको छ, जसको अर्थ कम्पनीको दायित्व वहन गर्ने क्षमतामा चाहिँ मध्यम खालको जोखिम रहेको सङ्केत गर्दछ। अब यस कम्पनीको आइपिओमा कसरी आवेदन दिने त्यसको बारेमा कुरा गरौँ है त। यस कम्पनीको आइपिओमा नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेको सम्पूर्ण सियासपा सदस्य ब्याङ्क तथा वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालयहरू तथा सिडिएस एन्ड क्लियरिङ लिमिटेडबाट निर्माण गरेको सफ्टवेयर मेरो सेयर अनलाइनको प्रयोग गरी सियासपा प्रणाली मार्फत आवेदन दिन सकिनेछ। वैदेशिक रोजगारीमा रहेका नेपाली लगानी साथीहरूको हकमा चाहिँ साथमा नेपालको जुनसुकै ब्याङ्कको रेमिट्यान्स एकाउन्ट, डिम्याट एकाउन्ट र मेरो सेयर एकाउन्ट भएपछि तपाईँहरूले अनलाइनबाट संसारको जुनसुकै ठाउँबाट भर्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ लास्ट 6 महिनाभित्रमा 50,000 रेमिटेन्स एकाउन्टमा पैसा हालेको चाहिँ हुनुपर्छ है। त्यसको मतलब तपाईँहरूले 6 महिनापछिदेखि पैसा हाल्नुभएको छैन भने अब हाल्दाखेरि पनि हुन्छ, केही फरक पर्दैन। अब आइपिओ एफपिओ आउने क्रम जारी छ। अब फटाफट एकपछि अर्को कम्पनीको आइपिओ एफपिओ आउनेछ, त्यसको लागि तपाईँहरू रेडी भएर बस्नुहोला। यो त थियो ओम मेगा फार्मास्युटिकल लिमिटेडको आइपिओको बारेमा छोटो मिठो जानकारी। यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परेको भए भिडियोलाई लाइक गर्नुहोला। भिडियो जानकारीमूलक लागेमा आफ्नो साथीहरूलाई सक्दो सेयर गर्नुहोला। यो कम्पनी लगायत अरू कुन कुन कम्पनीको आइपिओ, एफपिओ र राइट सेयरको पर्खाइमा हुनुहुन्छ आफ्नो जिज्ञासा कमेन्ट गर्नुहोला। तपाईँहरूको अमूल्य समय दिएर भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।